जय झापाली।
यहाँ पनि च्याउ। लु लु भाउजूलाई पर्पज घोडा टेकेर हौ दादा। निङ्गुरेको सहर हो यो ठाउँ चाहिँ। यहाँ छ खरबुजा, काँक्रा। ल साथीहरू, मम्मीको झोला हो यो चाहिँ। Hi guys, welcome back to my YouTube channel. अझ पनि मेरो भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्न नभुलिदिनु होला, किनभने आज हामी जाँदैछौँ निङ्गुरे खोज्नलाई यत्रो झोला बोकेर। अब पानी परेको थियो नि त, यति धेरै निङ्गुरे पलाएको छ अरे कि जङ्गलमा, मम्मीले भन्नुभएको। त्यही भएर आज चाहिँ हामी मम्मी, म, भाउजू जाँदैछौँ निङ्गुरे खोज्नलाई। अब चाहिँ हामी गएको होइन, भाउजू जानुहुन्छ भने त्यही भएर दादा पनि थपिनु भयो। हामीलाई डर लाग्छ भनेर दादा चाहिँ हाम्रो गाड
हात्ती बोकेर पछार्छन्।
ओ ओ
खाताको खाताको
बात तो सही है।
कपीको
कपीको हात्ती अरे। जो चाहिँ डरपोक न डरपोक हुनुहुन्छ ऊ चाहिँ हात्ती बोकेर पछार्छु। अनि यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ बिहान नै छ नि त। अहिले कति बज्यो? 6 बज्यो होला, ए 7 बज्यो होला नि, 7 बज्यो।
7 o'clock।
त्यही भएर यस्तो घाम लागेको छैन, एकछिनमा घाम लागेर।
यल्ला हबीबी, जङ्गलमा अजिङ्गर आयो भने यसले छप्काउने। जय झापाली। हामी नेपाली।
झापाली होइन नेपाली, हामी नेपाली।
अनि अन्तिममा हामी नेपाली।
गोर्खाली नै भन्दैन र अनि नेपालीलाई पनि उता विदेशतिर।
गोर्खाको मान्छेलाई गोर्खाली भन्छ त के
ए होइन, मतलब गोर्खाली सेना भन्छ नि त अनि।
त्यो त
ए
त्यस्तो होइन। अनि पृथ्वीनारायण शाह कहाँको हो उयो हो त नि?
गोर्खाकै हो।
अनि गोर्खाबाट गएको हो नि त नि, गोर्खाको सेना हो नि त।
ए ए ए त्यही भएर गोर्खाली भनेको। ल हाम्रो ग्याङ। अब चाहिँ हामी निङ्गुरे झाडीमा आइसक्यौँ। यहाँदेखि खोज्दै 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 जाने हो माथिसम्म। निङ्गुरे तपाईँलाई देखाउँछु नि, यति छ नि, यति यति यति। आमामामामामामामा, कति पलाएको यो सब निङ्गुरे हो। आमामामा हेर्नु न हौ भाउजू अगाडि कति धेरै नि। आमामामा कति धेरै छ नि, बाफ्रे यति धेरै निङ्गुरे छ नि, यति धेरै। तपाईँहरूलाई त म भन्नै सक्दिनँ। यी बस्दा नि एक मुठी भएर बनाइसक्नु भइसक्यो भाउजूले। अहिले सरले चाहिँ भेटाउनु थाल्नु भइसकेछ यहाँनिर। खोइ अबि ए
तारा दिदीले छोरा लगेन अहिले।
अबि ल अब हामी पनि खोज्न आउनुपर्छ।
दिमेले
बिहानै आएछन् कि क्या?
पर्छ पर्छ दाइले पनि लग्यो।
ए बाफ्रे, अन्त एक चाक ल्याउनु भएछ।
एक साथ ल्यायो। हिजो यता भेटेको थियो कि अनि फेरि आएको थियो।
हामीले चाहिँ होइन साथीहरू त्यो एरियाबाट चाहिँ खोजेर यता माथि आउँदैछौँ। यति धेरै निङ्गुरे छ नि, यति धेरै। अनि त्यही भएर हामीले चाहिँ अब बेच्न लाने भन्ने पनि कुरा भइरहेछ यहाँनिर। मारिदिन्छु है। अनि हेर्न सक्नुहुन्छ अब भाउजूको उपर झोला छ होइन, त्यसमा आधी झोला बनाइसक्नु भइसक्यो। अनि यो झोला चाहिँ हाम्रो यहाँ त एक झोलै हुन आँटिसकिसक्यो निङ्गुरे। हेर्नु यहाँ साथीहरू, निङ्गुरे त के हो।
गाइस, मैले चाहिँ एक छाक भात पाक्ने दाउरा भेटाएको छु।
डुलेर डुलेर दादा चाहिँ च्याउ खोज्न जानुभएको थियो होइन, अनि एउटा पनि च्याउ भेटाउनु भएन रहेछ। अन्त
च्याउ भेटाएर आज पर पर भुटेर एक कराई रस हालेर खानु पऱ्यो भनेर।
छि एक कराई रस चाहिँ मिठो हुन्छ नि च्याउमा।
अनि दुइटा भेट्दा अनि कति त्यत्रो छजनालाई पुग्दैन नि त नि।
अनि त्यही भएर यता एरियामा खोजिसक्यौँ। अब खोज्दै खोज्दै माथि गएर अनि खाजाहरू पनि ल्याएको छौँ। खाजाहरू खाएर चाहिँ घर झर्ने।
गाई कोटे कोटे म बुढो होइन नि, लै लै दाँत मात्रै थोते।
थोते। मम्मी तर्सिनु भएछ। यो चाहिँ दादाको हात्ती खेद्ने हो है, सानो बच्चादेखिको हात्ती खेद्ने तरिका। यता सकिएन खोजेर भाउजू, जाउँ अब माथितिर। यो रुखमा चाहिँ कति धेरै उयो रहेछ। हामी सानो सानोमा होइन यसलाई कुखुराको मासु भनेर भाँडाकुटी खेल्थ्यौँ क्या, उयो लगेर अनि पुरा मासु जस्तै हुन्छ नि त, अनि पिस पिस बनाएर अनि भाँडाकुटी खेल्थ्यौँ क्या। कति धेरै आएको रहेछ यहाँनिर त। ए मासु भनेर भाँडाकुटी खेल्थ्यौँ क्या सानोमा। यसलाई के भन्छ होला कुनि यसलाई। अब कानेहरू पनि कति धेरै पलाउन थालेछ है मम्मी। सुँगुरलाई चारो काने थुप्रो पलाएको रहेछ। यतिखेर चाहिँ होइन साथीहरू, हामी सुँगुरलाई चारो यो काने खोजेर अनि यसको पनि मुन्टा अनि गाडेमालाको मुन्टा पकाएर खुवाउँछौँ यति बेला चाहिँ। अब सुँगुर चारोको चाहिँ दुःख हुँदैन।
क्यों क्या हुई?
नमस्कार, म कलाकार तेजिन्द्र परियार।
अब रस हाल्नु परेन हौ, दुईटा भेटाउँदा एकवटा रस हाल्नु परेन। बाफ्रे साथीहरू हेर्नु च्याउ, छोड्नु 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 छोड्नु, मैले पहिला देखेको हेर्नु। आहा पहिलोचोटि यो टिपेको कुन लात्तीले हानेर हिँडेछ।
टिपेको होइन, यो झरेको क्या।
वाह, एकछिन एकछिन तपाईँको लागि फोटो खिच्नुपर्छ। ए यहाँ पनि कसले लात्तीले हानेको, के गरेको हो? जनावरहरूले होला। अबि यहाँ पनि हेर्नु साथीहरू, मैले देखेको फर्स्टमा च्याउ। दादाले यत्रो घुम्नु भयो होइन? हजुर
देख्दैन, मैले भनेको नि देखि च्याउ देखिँदैन त।
होइन, उयो जनावरले होला हौ लात्ती हान्दै हिँडेछ।
यस्तो चराहरूले बनाउँछ क्या।
च्याउ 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 सले जब यस्तो मिठो हुन्छ नि, यस्तो मिठो। अब जब भोलि बिहान राति नै आउनुपर्छ खोज्नलाई। के गर्नु त अन्डा अनि?
ए
ए अन्डा यो चाहिँ लगेर घरमा रोप्यो भने चाहिँ फक्रिन्छ भनेर पहिले पहिले फुलबारीमा लगेर गाड्थ्यौँ, अनि कुखुराले सकिदिन्थ्यो।
कसले हान्ने त
ए साथीहरू च्याउ त कति धेरै छ, के को तोडा हेर्नु न, एक छाक।
एउटा झोला उयो गर्नु कहाँ झोला हौ, एक छाक भेटिहाल्यो नि।
हामी चाहिँ अब च्याउ
साथीहरू यो अक्टोपसको अन्डा है।
के बोले भाइ? अब के बोले?
ला ए डाइनोसरको।
अक्टोपसको कि डाइनोसरको हो? डाइनोसरको अक्टोपसको यो सानो होइन, यो त कस्तो पिचुङ्गे, कस्तो टिप्न पनि माया लाग्दो
अब यसलाई चाहिँ यहाँभित्र अब रानी छ कि छैन भनेर हेर्दैछु।
हुन्छ हौ। डल्लो परेको भइहाल्छ नि। कस्तो डर छ नि मलाई च्याउ देख्दाखेरि त। आमा कस्तो मिठो हुन्छ यो च्याउ। अनि कहाँ छोड्नु,
पहिला पहिला बोरा बोरा टिप्दै लान्थ्यौँ है।
पहिला कति हुन्थ्यो नि, अहिले अब जङ्गलमा गाईबस्तु,
यो होइन सुरुवात हो क्या, त्यही भएर
अहिले गाईबस्तु जङ्गलमा छोड्दैन नि त, त्यही भएर मलहरू नभएर खासै यो च्याउ चाहिँ हुँदैन क्या।
त्यस्तो होइन, सिजन भएको छैन।
हेर्नु साथीहरू, जङ्गलको छेउमा बस्नुको फाइदा यस्तो।
हामी त अर्ग्यानिक खान्छौँ, 100 वर्ष बाँच्छौँ।
100 वर्ष त कुरै त हो नि।
जिरो काट्नु हरिहरि।
त्यो पनि यहाँ पनि छ हौ, त्यहाँ पनि छ।
अब यस्तो पनि नछोड्नु ल नि त, एक छाक भयो नि।
एक गाँस भात, एक गाँस, दुई गाँस भात।
एक ग्लास भात हो यो त ग्रेभी बनाउनुपर्छ कि।
फेरि गाइजहरूले फेरि
भात त यति जान्छ नि, एक ताल जान्छ।
फेरि तेरो
ल अब चाहिँ हामी यताको टिप्दैछौँ। यता कति रहेछ? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रहेछ हौ।
अझै भेटिन्छ नि त माथि।
अब जाउँ माथि माथि हेर्दै हेर्दै जाउँ कि भेटिने रहेछ हौ, च्याउ त रहेछ पलाएको। अनि त्यो अनि यो चाहिँ कसले लात्तीले हानेको होला नि?
अघि म दुईवटा डाँडा घुमेर आएँ होइन हौ। यो चराहरूले क्या यस्तो खोस्रिँदाखेरि
ए अन्त जनावरहरूले उयो गरेर होला। म एक छाक भइहाल्यो नि। अनि यो त निङ्गुरेसँग मिसाएर पनि पकाउँछ त च्याउ।
निङ्गुरेसँग हुँदैन, चिप्लो हुन्छ।
ललिपप लाग्यो।
लु लु भाउजूलाई पर्पच, ल घोडा टेकेर, ल छिटो छिटो छिटो, ल ल ल, ए बेला हो, ल घोडा टेकेर, घोडा टेकेर हो दादा, घोडा टेकेर ल। हेर्नु यस्तो नि, यस्तो बेला मौका पनि त्यसरी प्रपोज गर्छन्। म तिमीलाई माया गर्छु पो भन्नुपर्छ त।
अब यो त बुझिहाल्छ,
आयो ल साथीहरू, हामीले चाहिँ च्याउ पनि भेटायौँ होइन। अब निङ्गुरे खोज्न जाँदैछ, किन के हुन्छ।
नहाल्नु नि त्यस्तो।
कमेन्ट त हाल्ने हो त।
ल अब हामी चाहिँ गयौँ, फेरि च्याउ भेटाइन्छ कि भन्ने आशमा अब हामी आयौँ अब निङ्गुरे घारी। यो चाहिँ पुरै, यो चाहिँ निङ्गुरेको उयो नै हो है, निङ्गुरेको सहर हो यो ठाउँ चाहिँ। मम्मी कहाँ जानुभएछ? हेर्नु यहाँ निङ्गुरे निङ्गुरे कति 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 सब निङ्गुरे घारी हो यता। मम्मी
ओइ निङ्गुरे घारी मात्र, यो त हात्ती बस्ने ठाउँ नि,
मम्मी कहाँ जानुभयो मम्मी? क्या हेर दादा, हात्ती अहिले बस्दैन, कस्तो उयो भइसक्यो अनि झाडी हराइसक्यो सबै मान्छेले काटेर।
यहाँ त हात्ती बस्ने ठाउँ नि, कस्तो बस्दैन। अस्ति नै ऊ उहाँहरूलाई मम्मीलाई खेदाएको यहीँ होइन, यहीँ त हो त, यहाँबाट यस्तो।
ल निङ्गुरे त हेर्नु साथीहरू, निङ्गुरेको बगान हो यो। मम्मीलाई मम्मी भन्नु त कहाँ जानुभयो? ल उतै हुनुहुन्छ,
ए त्यहाँ माथि उयो यो त्यो होलीमा पाउँछ क्या निङ्गुरे
खोज्दै आउँदै हुन्छ हौ यहाँ।
होइन?
हामी चाहिँ अब आएर
आयो।
मम्मा भाउजू त एक अँगाइ ल्याउनु भएछ निङ्गुरे त, बाफ्रे।
हामी सानोमा यसरी नै टिप्थ्यौँ त, यस्तो गर्दै टिप्दै टिप्दै।
अब बुक्के बनाएर दादालाई दिनु, निङ्गुरेको बुक्के बनाएर।
ल यस्तैमा भिडियो बनाउनु नि त, ए यस्तैमा यो भिडियो बनाऊ,
साथीहरू हामीले त निङ्गुरे यति भइसकिसक्यो है, दुई झोला भइसक्यो होइन। अनि मम्मीले उता मम्मीको भारी बेग्लै छ ऊ परै।
म चाहिँ
निङ्गुरे यति छ नि होइन, खोज्दा खोज्दा टाउको दुखेर म त आएर बसेको क्या नसकेर।
म त बसेर पनि टिपेको, त्यति धेरै निङ्गुरे छ। अनि अब चाहिँ खाजाहरू पनि छ, भोक लागिसक्यो, 9 बजिसक्यो बिहानको। अनि खाजाहरू खाएर अनि एकछिन टिप्दै टिप्दै चाहिँ अनि घरतिर हामी जाने।
दामी थियो नि हौ निगुरै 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 निगुरै।
खोइ मम्मी, आमा, मम्मीको झोला फेरि बेग्लै छ हो। खोइ ल ल साथीहरू, मम्मीको झोला हो यो चाहिँ। बाफ्रे, मम्मी त मुठा मुठा आउनु भएछ त अनि नि, हामीले त मुठा बनाएर एकैछिन टिपेको छौँ।
ए निकाल्नु नि त उयो
ल ल ल, 1000 रुपियाँको, 1000 रुपियाँको भइसक्यो निङ्गुरे। हाम्रो खाजा चाहिँ त्यस्तो धेरै राम्रो मिठो खालको छैन, चटपटे हो। त्यसपछि चटपटेको सामानहरू चाहिँ काटेर ल्याएको छौँ। अनि यो खरबुजा छ, अनि अब काँक्रा छ, यति नै छ नर्मल। अनि चिसो छ, यही खाने, पेट भर्ने, अनि गएर मजाले च्याउसँग भात पकाएर खाने एक थाल। यस्तो मिठो हुन्छ नि यो च्याउ, सल्ले च्याउ हो, सल्ले च्याउ। हाम्रो खाजा रेडी भयो। यहाँ छ खरबुजा, काँक्रा, अनि त्यसपछि हामीसँग बिरे नुन। मम्मी तपाईँको खाजा यो, यो मम्मीको खाजा, अनि यो हाम्रो खाजा चटपटे। मम्मीले चटपटे खानुहुन्न नि त।
लु है, अब व्यापारी हो।
ल खाम, यो खानु मम्मी तपाईँ।
सिरु काटेर दिनुपर्छ नि।
ल अब चाहिँ हामीले खाजा पनि खाइसक्यौँ होइन, अब घर जान लागेको। अनि मम्मीले चाहिँ निङ्गुरे सुक्छ भनेर यो झ्यास लगाउँदै हुनुहुन्छ सेउला। अर्कोमा त्यसमा पर्दैन। हामीले साथीहरू हेर्नु है, आम्मा निङ्गुरे। मम्मीले भन्नुभएको चाहिँ अब बेच्न लग्यो भने चाहिँ उयो हुन्छ, घर अलिअलि पैसा हुन्छ, बेच्न लगेन भने चाहिँ सुँगुरलाई चारो भन्दै हुनुहुन्छ। अनि यत्रो मेहनत गरेको निङ्गुरे चाहिँ सुँगुरलाई चारो बनाउनु त। ल अब चाहिँ हामीले यत्रो धेरै निङ्गुरे खोजिसक्यौँ, अनि अब घर पनि गएको। आजको भिडियो चाहिँ यति नै, भोलिको भिडियो चाहिँ हेर्न नछुटाउनु होला। हामी निङ्गुरे बेच्न जाँदैछौँ। अनि अब चाहिँ हामी घर गएको। Bye bye. गर्मी पनि भयो होइन।